नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा यो हप्तामा एकदमै धेरै बढेका स्टकहरू हैन र यो हप्तामा एकदमै धेरै घटेका स्टकहरू हैन, कुन कुन स्टकहरू कति पर्सेन्टले घटे र कुन कुन स्टकहरू कति पर्सेन्टले वृद्धि भयो, तिनै स्टकको बारेमा आज चर्चा गर्नेछौँ। र तपाईहरुले आजको भिडियोमा चाहिँ कुन कुन यो हप्तामा चाहिँ एकदमै कमाउने कम्पनीहरू र एकदम गुमाउने कम्पनीहरू कुन, यो हप्ताको जोस एकदमै टप गेनरहरू र टप लुजरहरू कुन कुन हुन् र तिनीहरू कति कति पर्सेन्टले तिनीहरू चेन्ज भएको छ, तिनीहरू कति पोइन्टले वृद्धि भयो, त्यो कुराहरू आजको भिडियोमा सिक्नेछौँ। अब सेयर मार्केट भने एकदमै जोखिमको क्षेत्र हो हैन। सेयर मार्केटमा लगानी गर्दाखेरि हरेक वित्तीय सूचकहरू चाहिँ अध्ययन गरेर लगानी गर्नुहोला। यसै भिडियोमा आधारित रहेर लगानी नगर्नुहोला, किनकि तपाईँको लगानी चाहिँ जोखिम रहन सक्छ हैन। त्यसैले चाहिँ हरेक वित्तीय सूचकहरू अध्ययन गरेर सेयर मार्केटमा लगानी गर्नुहोला। एकदम जोखिमको क्षेत्र भएको हुनाले यसमा चाहिँ धेरै कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। यो भिडियो तपाईँहरूलाई चाहिँ लगानी सुझावको लागि होइन कि तपाईँहरूलाई एउटा एजुकेसनल पर्पोजको लागि तयार पारिएको भिडियो हो। अब हामीले चाहिँ यो सिक्नुको लागि अर्थात् यो हप्तामा एकदमै धेरै कमाउने र धेरै गुमाउने कम्पनीहरूको बारेमा कुरा गरौँ। अब पहिलामा जाउँ हामी एकदमै धेरै कमाउने कम्पनीहरू, जस्तो तपाईँको पहिलो नम्बरमा छ आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड है। यसको मार्केट प्राइस भनेको तपाईँको चाहिँ 5170 हैन। अब यसको कति पोइन्टले वृद्धि भयो भने 1090 पोइन्टले वृद्धि भएको छ है। तपाईँको कति पर्सेन्टको हिसाबले कुरा गर्ने भने 26.72% चेन्ज भएको छ, वृद्धि भएको छ है। अब दोस्रो नम्बरको कुरा गरौँ त कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, यसको बजार मूल्य भनेको तपाईँको 991 रुपियाँ है। यो हप्ताको कुरा हो यो। अनि यो हप्तामा यसले चाहिँ 141 पोइन्टले यो चाहिँ वृद्धि भएको छ है। अब पर्सेन्टको कुरा गर्ने भने 16.59%ले वृद्धि भएको छ यो पनि है। अनि त्यसो तेस्रो नम्बरमा छ एक्सेल डेभलपमेन्ट ब्याङ्क, यसको बजार मूल्य भनेको 690 हैन। यसको वृद्धि भनेको तपाईँको 108.50%ले वृद्धि भएको छ हैन, 18.66%ले वृद्धि भएको छ है। अनि त्यसपछि अर्को कम्पनी तपाईँ इस्टर्न हाइड्रो पावर लिमिटेड, यसको बजार मूल्य भनेको 691 छ हैन। अब यसको वृद्धि भने 151 पोइन्टले वृद्धि भएको छ। अब पर्सेन्टको कुरा गर्ने भने 27.96%ले वृद्धि भएको छ यो है। अर्को वृद्धि हुने कम्पनीमा तपाईँको मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यसको बजार मूल्य भनेको तपाईँ 80 पैसा छ। अब 208.80 पोइन्टले चाहिँ वृद्धि भएको छ यो है। अब पर्सेन्टको हिसाबले कुरा गर्ने भने तपाईँको 15.34%ले वृद्धि भएको छ। अब अर्को तपाईँको कम्पनी छ मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको बजार मूल्य भनेको 1647 रुपियाँ 10 पैसा हैन। अब तपाईँको वृद्धि भनेको तपाईँको 252 पोइन्टले चाहिँ वृद्धि भएको छ हैन, 18.06%ले यसको वृद्धि भएको छ है। अनि त्यसपछि अर्को कम्पनी छ एनएलजी इन्सुरेन्स, यसको बजार मूल्य भनेको 1325 रुपियाँ हैन। अब पोइन्टको हिसाबले वृद्धि हेर्ने हो भने 279 पोइन्टले वृद्धि भएको छ। पर्सेन्टको हिसाबमा चाहिँ 26.67%ले वृद्धि भएको छ है। अनि तपाईँको अर्को कम्पनी छ समाज लघुवित्त वित्तीय संस्था लिमिटेड है। समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको बजार मूल्य भनेको 3260 रुपियाँ है। अब पोइन्टको हिसाबले कुरा गर्ने हो भने तपाईँको 460 पोइन्टले वृद्धि भएको छ हैन। पर्सेन्टको हिसाबले 16.43%। अनि त्यसपछि अर्को कम्पनी तपाईँको सुपर my hydro power limited है, यसको बजार मूल्य भनेको तपाईँको 1115 रुपियाँ है। अब पोइन्टको हिसाबले कुरा गर्ने हो भने 155.20 पोइन्टले वृद्धि भएको छ हैन। अब पर्सेन्टको हिसाबले कुरा गर्ने हो भने 16.17%ले वृद्धि भएको छ है। अनि त्यसपछि अर्को कम्पनी तपाईँको विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको बजार मूल्य भनेको तपाईँ 2300 रुपियाँ छ है। अब यसको पोइन्टको हिसाबले वृद्धिको हेर्ने हो भने तपाईँको 606 रुपियाँले चाहिँ वृद्धि भएको छ, 606 पोइन्टले चाहिँ वृद्धि भएको छ। अब पर्सेन्टको हिसाबले कुरा गर्ने 35.77%ले यो हप्ता यसको वृद्धि भएको छ। अब वृद्धि हुने कम्पनीमा यिनै कम्पनीहरू छन् है। अब त्यसपछि तपाईँको एकदमै यो हप्तामा घट्ने कम्पनीहरू कुरा गरौँ। अब यो हप्तामा एकदमै धेरै घट्ने कम्पनीहरू कुरा गरौँ भने तपाईँको चाहिँ 5 दिनको यो पर्फर्मेन्स हो यो हैन। एक हप्ता भने 5 दिनको हुन्छ हाम्रो चाहिँ, आइतबारदेखि बिहिबारसम्म मात्रै। अनि त्यसपछि अब तपाईँको धेरै घट्ने कम्पनीमा छ तपाईँको चाहिँ नेपाल फाइनान्स है। अब नेपाल फाइनान्सको बजार मूल्य भनेको त 1503 रुपियाँ है। अनि त्यसपछि तपाईँको पोइन्ट कति पोइन्टले घट्यो भने 397 पोइन्टले घटेको छ मार्केट हैन। अनि यसको चेन्ज भने तपाईँको चाहिँ कति पर्सेन्टले घट्यो भने पर्सेन्टको हिसाबले 20.89%ले घटेको छ है।
अनि त्यसपछि दोस्रो नम्बरमा घट्ने कम्पनीमा छ माई खोला हाइड्रो पावर कम्पनी लिमिटेड है, माई खोला हाइड्रो पावर लिमिटेड। यसको बजार मूल्य छ 540 रुपियाँ। अब यो कति पोइन्टले घट्यो भन्दाखेरि चाहिँ 140 पोइन्टले चाहिँ घटेको छ यो हप्तामा है। अनि त्यसपछि पर्सेन्टको हिसाबले कुरा गर्ने 20.59%ले माइनस भयो यो कम्पनी। अनि त्यसपछि त अर्को कम्पनी तपाईँको PHCL अर्थात् पिपुल्स हाइड्रो पावर कम्पनी limited, यसको बजार मूल्य भनेको 370 रुपियाँ है। अब यसको कति पोइन्टले घट्यो भन्दाखेरि तपाईँको चाहिँ 82 पोइन्टले चाहिँ माइनस भएको छ। अब पर्सेन्टको हिसाबले चाहिँ 18.41%। अनि त्यसपछि अर्को कम्पनी छ MSHL तपाईँ अर्थात् Mit Solu hydro power company limited है, मिट सोलु हाइड्रो पावर लिमिटेड। यसको बजार मूल्य भनेको 914 रुपियाँ है। अब घटेको पोइन्टको हिसाबले कुरा गर्ने हो भने तपाईँ 166 पोइन्टले चाहिँ घटेको छ, 15.37%ले घटेको छ है। अब अर्को कम्पनी कुरा गर्ने हो है MMJKL company. अब यसको बजार मूल्य भनेको तपाईँ 532 रुपियाँ है। अब यसको घट्ने पोइन्टको हिसाबले कुरा गर्ने हो भने 91.90 पोइन्टले घटेको छ होइन। अनि त्यसपछि पर्सेन्टको हिसाबले 14.73%ले माइनस भएको छ। अर्को कम्पनी छ मन्दाकिनी हाइड्रो पावर है, मन्दाकिनीको 790 छ बजार मूल्य होइन, 86.10 पोइन्टले चाहिँ घटेको छ होइन, पर्सेन्टको हिसाबले 9.83 प्रतिशतले घटेको छ है। अब अर्को कम्पनी तपाईँको रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड। रसुवागढीको बजार मूल्य भने 400 छ होइन, अनि तपाईँको 41.40 पोइन्टले चाहिँ घटेको छ है। पर्सेन्टको कुरा गर्ने हो भने 9.38%ले चाहिँ घटेको छ है। अब अर्को कम्पनीको कुरा गर्ने हो भने तपाईँ हिमालय हाइड्रो पावर लिमिटेड HHL भन्छ। अब यसको बजार मूल्य भने 400 रुपियाँ 90 पैसा। अब यसको कति पोइन्टले घट्यो भन्दाखेरि तपाईँ 40.10 पोइन्टले चाहिँ घटेको छ यो हप्ता चाहिँ। पर्सेन्टको हिसाबले कुरा गर्ने हो भने 8.35%ले चाहिँ यो घटेको छ है। अब अर्को कम्पनी तपाईँ MKJC अर्थात् मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड, यसको बजार मूल्य भने 487 रुपियाँ होइन। अब यो कति पोइन्टले घट्यो भन्दाखेरि तपाईँ 38 पोइन्टले चाहिँ घटेको छ है। अब पर्सेन्टको हिसाबले कुरा गर्ने हो भने तपाईँको माइनस 7.34, 7.24%ले घटेको छ है। अब अर्को कम्पनी तपाईँको GBL अर्थात् ग्रिन भेन्चर लिमिटेड, यसको बजार मूल्य भने 522। अब 36 पोइन्टले चाहिँ यो घटेको छ। पर्सेन्टको हिसाबले हेर्ने हो भने 6.45%ले यो हप्ता माइनस भएको थियो कम्पनी है। यति नै थियो आजको सेयर मार्केटसँग रिलेटेड अपडेट। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।